सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डमा दोहा नम्बर 95(ख) मा ध्यान दिनुहोला। पाट कीट तें होइ तेहि तें पाटंबर रुचिर। कृमि पालइ सब कोइ परम अपावन प्राण सम। स्वारथ साँच जीव कहुँ एहा। मन क्रम बचन राम पद नेहा। सोइ पावन सोइ सुभग सरीरा। जो तनु पाइ भजिया रघुबीरा। काकभूषण्डीजी भन्दै हुनुहुन्छ, हे गरुडजी, वेदमा यस्तो नीतिको समर्थन गरिएको छ अनि सज्जनहरूले पनि यस प्रकार भन्दछन् कि यदि कहीँ आफ्नो स्वार्थ पूर्ति भइरहेको छ भने नीचका साथमा पनि प्रेम गर्नु। रेशमी किरा अपवित्र हो तर रेशम प्राप्त हुन्छ। रेशमी किरालाई अपवित्र भएर पनि बडा प्रेमका साथमा प्राण प्यारो भनेर पालेका हुन्छन्। अपवित्रलाई किन पालेको भाइ? रेशम प्रदान गर्छ। रेशम प्राप्त हुने भएकाले रेशमी किरा अपवित्र भएर पनि पालन गर्दछन्। अर्थात् भाव यो भयो, जसबाट आफ्नो हित सिद्ध हुन्छ त्यसप्रति प्रेम गर्नु, निजै भए पनि प्रेम गर्नु। स्वार्थ साँच जीव कहुँ एहा। स्वार्थ साँच, साँच साँचो, स्वार्थ, स्वार्थको हिसाब अर्थ हो स्व अर्थ, आफ्नो हित। स्वार्थको अर्थ के हो? आफ्नो स्वको हित। त जीवका लागि साँचो स्वार्थ के हो? आफ्नो हित केमा छ? मन क्रम वचन राम पद नेहा। मन वचन क्रमले भगवान श्री रामका चरण कमलमा प्रीति होस्, यही सबभन्दा ठुलो स्वार्थ हो, आफ्नो हितको कुरा हो। सोइ पावन, सोइ त्यो नै पावन हो, पवित्र हो। सोइ सुभग शरीरा, त्यो नै सुन्दर शरीरवाला हो। जो तनु पाई भजिय रघुवीरा। सुन्दर पनि त्यो हो, सुन्दर शरीरवाला पनि त्यो हो, जुन शरीरबाट भगवान रामको भजन हुन्छ। सबभन्दा ठुलो सुन्दर, सबभन्दा राम्रो सुन्दर शरीर त्यही हो। रामको भजन गरिएन भने सुन्दर शरीरको केही लाभ छैन। स्वारथ साँच जीव कहूँ एहा। मन क्रम बचन राम पद नेहा। सोइ पावन सोइ सुभग सरीरा। जो तनु पाइ भजिय रघुबीरा। राम बिमुख लहि विधि सम देही। कवि कोबिद न प्रशंसहिं तेही। राम भगति एहि तन उर जामी। ताते मोहि परम प्रिय स्वामी। श्री रामको भजन गर्ने वाला जो शरीर छ त्यही सुन्दर छ, त्यही प्यारो छ, त्यही राम्रो छ। अब भगवानका विरोधी छ, भगवान श्री रामका विमुख हुन्छ। राम विमुख लहि विध समदेही। यदि ब्रह्माजी बराबरको शरीर प्राप्त गरेको छ या ब्रह्माजी जस्तो शरीर प्राप्त गरेको छ तर भगवान श्री रामको भजन गर्दैन भने त्यो ब्रह्माजी जस्तो देह पाएर के लाभ? कवि कोबिद न प्रशंसहिते। त्यस्तो शरीर भए पनि ज्ञानीजनले, विद्वानहरूले त्यसको प्रशंसा गर्दैनन्। राम भगति तन उर जामी। अब यहाँ काकभूषणजीले भन्नुहुन्छ, हेर मेरो यही कागको शरीर हो, अब भगवानको भक्ति त यसै शरीरमा मैले प्राप्त गरेँ, मलाई अर्का देहसँगको अर्थ के मतलब? मलाई त यही काग शरीर ठिक छ, मेरा लागि यही काग शरीर उत्तम भयो। किन? राम भगति यही तन उर जामी। तन भन्नाले यही शरीरमा उत्पन्न भयो, उर भन्नाले यही हृदयमा उत्पन्न भयो। ताते मोहि परम प्रिय स्वामी। त्यसैले मेरो यो शरीर ज्यादै प्रिय रहेको छ, किनकि यो शरीरमा भगवान श्री रामका प्रति प्रीति उत्पन्न भयो। यसै शरीरको हृदय हो, यसमा पनि प्रीति उत्पन्न भयो। राम विमुख लहि विधि समदेही। कवि कोबिद न प्रशंसहिते। राम भगति तन उर जामी। ताते मोहि परम प्रिय स्वामी। तजउँ न तन निज इच्छा मरना। तन बिनु वेद भजन नहीं बरना। प्रथम मोह मोहि बहुत बिगोवा। राम विमुख सुख कबहु न सोवा। अब यो शरीर कागको प्राप्त गरेको छु। अब कसैलाई लाग्ला कि यो शरीर त छोडिदिए पनि हुन्थ्यो। अरे मसँग इच्छा मृत्युको वरदान छ, मैले चाहेमा मृत्युमा जान सक्छु, मैले चाहेन भने यसै शरीरमा रहन सक्छु। इच्छा रूपको पनि वरदान छ, तर मैले काग रूप बाहेक अर्को रूपलाई मैले स्वीकार गर्दिनँ। तजउ न तन निज इच्छा मरना। मैले यो तन तजउन, यो शरीरलाई मैले त्याग गर्दिन। किन भने अब भगवानको भजन गर्नु छ भने शरीर त चाहियो। शरीर माध्यम खलु धर्म साधन। धर्मको साधन पहिलो के हो? शरीर। शरीरै भए त धर्म गर्नु होला, शरीर भएन भने कसरी धर्म गर्नु होला? त तन चाहियो, शरीर चाहियो। त मैले यो काग शरीरलाई स्वीकार गरेको छु। तन बिनु वेद भजन नै बरना। वेदहरूले पनि भजनका लागि शरीर आवश्यक बताएको छ, त्यसैले यो शरीरलाई मैले स्वीकार गरेको छु। प्रथम मोह मोही बहुत बिगोवा। पहिलेको मोहले मलाई ज्यादै बिगोवा दुख दियो। राम विमुख सुख कबहु न सोवा। भगवान रामका विमुख भएका कारणले मैले सुखपूर्वक सुत्न पनि सकिनँ, बडा मोहमा मैले दुःख पाएँ। तजउ न तन निज इच्छा मरना, तन बिनु वेद भजन नहीं बरना। प्रथम मोह मोहि बहुत बिगोवा, राम विमुख सुख कबहु न सोवा। नाना जन्म कर्म पुनि नाना, के जोग जप तप मख दाना। कवन जोनि जनमेउ जहाँ नाहीं, मैं खगेश भ्रमि भ्रमि जग माही। गरुडजी, नाना जन्म, मैले अनेक जन्म लिएको छु। यो सृष्टिमा अनेकौं योनि छन्, अनेकौं योनिमा म घुमेको छु, अनेकौं जन्म मैले लिए। जब अलग अलग स्थानमा अलग अलग रूपमा मैले जन्म लिए त जन्म अनुसारको कर्म पनि मैले गरेँ। पुनि नाना किए जोग जप तप मख दाना। मैले योग गरे, एकाग्रताको प्रयास गरे, समाधिका लागि प्रयत्नशील रहे, नाम जप मैले गरे, तप साधना मैले गरे, यज्ञ मैले गरे, दान मैले गरे। अनेक अनेक जन्ममा मैले तत्तत अनुरूपको कर्म गरेको छु। अरे यो भन्नुहोस्, कवन जोनि जन्म्यौ जहनाई, यस्तो कुन जन्म छ, यस्तो कुन योनि छ जहाँ मैले जन्म लिएन? भन्नु खोजेको के भयो? जति पनि ब्रह्माजीको सृष्टिमा जति योनि रहेका छन् सबै योनिमा म घुमेको छु, तत्तत अनुसारले मैले कर्म गरेको छु। त्यसमा जे गर्नुपर्नेवाला थियो त्यो मैले गरेँ। मैं खगेश भ्रमि भ्रमि जगमाही। हे खगेश, हे गरुडजी, मैं भ्रमि भ्रमि जगमाही, म यो संसारमा घुमिरहे। भ्रमि भ्रमि अनेक अनेक योनिमा अलग अलग जन्ममा अलग अलग कर्म गर्दै म घुमिरहे। त म प्रत्येक योनिमा जन्म लिएको छु, सबैमा मैले भोग गरेको छु। नाना जन्म कर्म पुनि नाना, के जोग जप तप मख दाना। कवन जोनि जनमेउ जहाँ नाहीं, खगेस भ्रमि भ्रमि जग माहीं। देखेउँ करि सब करम गोसाई। सुखी न भयउँ अबहि कि नाई। सुधि मोहि नाथ जन्म बहु केरी। शिव प्रसाद मति मोहन घेरी। अनेक जन्ममा म घुमे, अनेक योनिमा म घुमे, अनेक कर्म मैले गरे, योग गरे, जप गरे, तप गरे, यज्ञ गरे, दान गरे, के मैले गरेन? को यस्तो योनि छ जहाँ म गइन? देखेउ करी सब कर्म गोसाई। सबै योनिमा म गए, जुन जुन योनिमा जस्तो जस्तो कर्म गर्नुपर्ने हुन्छ त्यो कर्म सब मैले गरे, तर जहाँ गए पनि सुखी नभयो, सुखी म कहीँ भएन। तर यो काग शरीरमा म सुखी छु, यति सुखी त अब कि नाइ। अहिलेको यो योनिका जस्ता सुखी म अन्य कुनै योनिमा पनि भइन। सुधि मोहि नाथ जन्म बहुके। मलाई याद छ योभन्दा पहिले म के भए, त्योभन्दा पहिले म के भए, नभए त हुन्छ के? एक जीवको मृत्यु हुनासाथ त्यसको त्यो जन्मको स्मृतिको पनि नाश हुन्छ। स्मृति जाँदैन अगाडि, यसै जन्मसम्म रहने हो। भोग जाला, जो कर्म गर्नु भएको छ त्यसको प्रारब्ध जाला, त्यो अनुसारले भोग प्राप्त गर्नुपर्ने हो। तर स्मृति यो गरेका कारणले यसको फल मैले भोगिरहेको छु, यो चाहिँ थाहा पाउनु हुने होइन। कसैलाई पनि याद रहँदैन जन्म जन्मको। सुधि मोहिनाथ जन्म बहु केरी। तलाई मलाई कस्तो छ, अनेक जन्मको स्मृति मलाई छ, कुन जन्ममा के भएर कहाँमा जन्मेको थिए मैले भुलेको छैन। यो सब के हो? भगवान भोले बाबाको कृपा हो। शिव प्रसाद मति मोहन घेरी। भगवान शिवका प्रसादले यो मेरो बुद्धि भ्रमत भएन, यो बुद्धिलाई मायाले घेरेको छैन, मोहले घेरेको छैन, अनि मेरो बुद्धि स्थिर बनेको छ। पहिलेका कुरा स्मृतिमा रहेका छन्। यो सब शिव प्रसाद, भगवान शिवको कृपा हो। देखेउ करी सब कर्म गोसाई, सुखी न भयउ अबहि कि नाई। सुधि मोहिनाथ जन्म बहु केरी, शिव प्रसाद मति मोहन घेरी। प्रथम जन्म के चरित अब कहौ सुनहु बिहगे। सुनि प्रभु पद रति उपजई, जाते मिटही कले। हे बिहगेश, बिहग पक्षीलाई भन्छ, पक्षी ईश, पक्षीका स्वामी, हे गरुडजी, बिहगे सम्बोधन भयो पक्षीराज गरुडका लागि। हे गरुडजी, प्रथम जन्म के चरित अब कहु सुनहु, कहु सुनहु। अब मैले मेरो पहिलो जन्मको चरित्र मैले सुनाउँछु।
त्यसलाई सावधान भएर सुन्नुहोस्। सुनि प्रभु पद रति उपजै। यो मैले किन भनिरहेको छु? यदि यसलाई सुन्नुभयो भने प्रभु पद रति उपजै, भगवानका चरण कमलमा प्रेम उत्पन्न हुनेछ। यस्तो प्रसङ्ग मेरो छ। अनि जाते त्यसबाट मिटही कलेश। यो प्रसङ्ग यस्तो छ जसबाट मनको दुःख कलेश समाप्त हुन्छ। प्रथम जन्म के चरित अब कहूँ सुनहु बिहगे। सुनि प्रभु पद रति उपजै जाते मिट कले। पूरब कल्प एक प्रभु जुग कलि जुग मलमूल। नर नारी अधर्म रत सकल निगम प्रतिकूल। अब पहिलेको प्रसङ्ग मैले सुनाउँछु। पूर्व कल्प, पूर्व भन्नाले पहिलेको, पूर्व कल्पमा। अब कुन कल्प हो? यो भन्दा पहिले त्यो कल्पमा एक भनेको छ, कुन भन्ने बताएन। ठ्याक्क यसभन्दा पहिलेको हो यसो पनि भएन। एक शब्द जब दियो नि, एक शब्द दिनाले कुनै एक भन्ने भावलाई जनाउँछ। पूरब कल्प एक प्रभु, युग कस्तो थियो? जुग कलिजुग मलमूल, त्यो कलियुग थियो। एक कल्पमा कलियुगको कुरा हो। कलियुग कस्तो? मलमूल, पापको मूल भएको। यस प्रकार त्यसमा अब पापको मूल भनिदियो, पापै पाप हुने भयो कलियुगमा। नर अरु नारी अधर्मरत, स्त्री पुरुष कस्ता? अधर्ममा संलग्न भएका। सकल निगम प्रतिकूल, कस्तो अधर्म? सकल निगम प्रतिकूल, वेदका खिलाफ, वेदको समर्थनवाला होइन। प्रतिकूल भन्नाले वेदको विरोधी, यस्तो पापमय धर्ममा लागेका, पापमय धर्म भन्नाले अधर्म, अधर्ममा लागेका, यस्तो कलियुग थियो। पूरब कल्प एक प्रभु जुग कलिजुग मलमूल। नर नारी अधर्म रत सकल निगम प्रतिकूल। त्यही कलिजुग कोसलपुर जाई जन्मत भयउ शूद्र तनु पाई। शिव सेवक मन क्रम अरु बानी आन देव निन्दक अभिमानी। अब त्यही कलियुगमा कौशलपुर जाई। म कहाँ उत्पन्न भए? कौशलपुरमा, अयोध्यामा उत्पन्न भए, अयोध्यामा जन्मे। जन्म त भयो शूद्र तनु पाए। अनि जब म त्यहाँ जन्मे त म शूद्र परिवारमा शूद्र भएर जन्मे। अनि म भगवान शिवको सेवक थिएँ, भगवान शिवको म भक्ति गर्दथे। शिव सेवक कसरी? मन क्रम अरु बानी, तन मन वचनले म पुरा भक्त थिएँ शिवको।
तर एउटा कुरा मेरा मनमा थियो, अरू देवताको मैले पूजा इत्यादि या मान सम्मान केही दिँदैन थिए। एक शिवलाई मान्ने, शिव बाहेक सबको निन्दा गरिदिने। आन देव निन्दक अभिमानी। आन भन्नाले अरू देवताको मैले निन्दा गर्दथे, अभिमान पनि थियो कि म शिव पूजन गर्दछु, म त शिवको भक्त हुँ। यस प्रकारको पहिलेको त्यस जन्ममा म शूद्र भएर जन्मे, शिव भक्त म थिए, अरू देवताको निन्दा गर्दथे। त्यही कलिजुग कोसलपुर जाई, जन्मत भयौ शूद्र तनु पाए। शिव सेवक मन क्रम बानी, आन देव निन्दक अभिमानी। धन मद मत परम बाचाल, उग्र बुद्धि उर दम्भ विशाल। जदपि रहेउ रघुपति रजधानी, तदपि न कछु महिमा तब जानी। शिव भक्त थिए, अरूको सबैको मैले निन्दा गर्दथे। मलाई अभिमान थियो म शिव भक्त भएको। फेरि शिवका प्रति मेरो मनमा बडा श्रद्धा थियो। धन मद मत, धन सम्पत्ति खुब थियो, मसँग कमी थिएन धनको। ज्यादा धन भयो त त्यसको पनि मद उत्पन्न भयो, त्यसमा मदोन्मत्त भए। धन मद मत्त, धनको मदमा उन्मत्त भए म। परम वाचाल, मसँग कसैले बहस गर्न सक्दैन थियो। बोल्नमा म बहुत तीव्र बुद्धिवाला थिएँ, खुब तगडा बोल्थेँ म, बाचाल थिएँ। उग्र बुद्धि, उग्र बुद्धि भन्नाले एकदमै उग्र कर्म गर्नेवाला, भारी भरकम कर्म गर्नु छ भने म तयार हुन्थेँ, अरू डराउँथे। उर दम्भ विशाल, जो म थिएँ त्यो भन्दा पनि म ठुलो देखिन्थेँ, जति ज्ञान थियो त्यो भन्दा पनि बढी चढिकन म आफूलाई बताउँथेँ। दम्भ भने आइ त जो हो त्यो भन्दा पनि अतिरिक्त देखाउनु। र अन्त्य कहाँ म कौशलपुर जाई, मैले अयोध्यामा जन्म लिएको हुँ। जदपि रहेउ रघुपति रजधानी, हालाकि बस्थे त म राजधानीमा, कहाँको राजधानी? कौशलपुरको राजधानीमा बस्थे। कौशलपुरको राजधानी अयोध्यामा बस्नेवाला भएको भए पनि अयोध्याको महिमालाई मैले केही पनि जान्न सकेन। अयोध्यामै रहेर अयोध्याको महिमालाई मैले जानिन। धन मदमत परम बाचाला, उग्र बुद्धि उर दम्भ विशाला। जदपि रहेउ रघुपति रजधानी, तदपि न कछु महिमा तव जाने। अब जाना मैं अवध प्रभावा, निगमागम पुराण सगावा। कवने हूँ जन्म अवध जोई, राम परायण सो परि होई। अब पहिले जब जन्मे शिव भक्त थिए, अयोध्याको महिमा म जान्दैन थिए। अब मैले जाने यो अयोध्याको महिमा के हो, यसको प्रभाव के हो। अब यसको महिमालाई मैले जाने। अब जाना, अब जाने मैले अवध प्रभाव, यो अयोध्याको यस प्रभावलाई मैले जाने। निगमागम पुराण असगावा। निगम आगम, निगम वेद, आगम अन्य शास्त्रहरूले अनि पुराणहरूले असगावा यस प्रकारले गान गरेको छ। कबने हुँ जन्म अवध बस जोई। कबने हुँ कहिले पनि कुनै जन्ममा जन्म अवध बस जोई, जसको अयोध्यामा जन्म हुन्छ, जो अयोध्यामा बस्दछ, राम परायण सो परि होई, त्यो राम परायण हुन्छ, रामको भक्त हुन्छ, राममा आफूलाई समर्पित गर्नेवाला हुन्छ, परायण भक्तिवाला सेवकको रूपमा त्यो हुन्छ भनेर वेदले गाएको छ। अब जाना मैं अवध प्रभावा, निगमागम पुराण सगावा। कबने हूँ जन्म अवध बस जोई, राम परायण सो परि होई। अवध प्रभाव जान तब प्राणी, जब उर बसही राम धनु पानी। सो कलिकाल कठिन उरगारे, पाप परायण सब नर नारी। अवध प्रभाव जान तब प्राणी, अयोध्याको प्रभाव तब जीवले जान्दछ जब उर बसही राम धनु पानी, जब हृदयमा भगवान रामको वास हुन्छ। कस्ता रामको? धनु पानी, धनुषलाई पानी हातमा धारण गरेका यस्ता जब राम हृदयमा वास गर्दछन् तब अयोध्याको प्रभावलाई जान्दछ। त्यो कलिकालमा मैले जन्म लिए, म त्यहाँ रहे, सो कलिकाल कठिन उरगारी। हे उरगारी, हे गरुडजी, त्यो कलिकाल मेरा लागि ज्यादै कठिन थियो, ज्यादै अप्ठ्यारो समयवाला थियो। किनकि त्यसबेला पाप परायण सब नर नारी, सबै कस्ता पापमा लाग्नेवाला, पापै गर्नेवाला, धर्मप्रति रुचि नभएका, अधर्मै अधर्म गर्नेवाला, यस प्रकारका सबै थिए। यानि कि कलियुग पनि आफ्नो चरम अवस्थामा थियो। अवध प्रभाव जान तब प्राणी, जब उर बसही राम धनु पानी। सो कलिकाल कठिन उरगारे, पाप परायण सब नर नारी। कलिमलग्रसे धर्म सब लुप्त भए सदग्रन्थ।
दम्भिन निजमति कल्पि करे, प्रगट किए बहुपंथ। कलियुगको प्रभाव बढ्दै गयो, बढ्दै गयो, अनि सबै यो धर्मका मार्ग लोप हुँदै गए। जो वास्तविक रूपमा धर्म हो त्यसलाई कोही आचरण गर्नेवाला भएन। अनि जति पहिलेका सद्ग्रन्थहरू थिए सबै लुप्त भए, लुप्त भए, हराए, पत्तै चलेन। अनि जो यी दम्भी पाखण्डीहरू थिए, दम्भिन फेरि आफ्ना कुशलताले, कोही आफ्नो वाक क्षमताले नयाँ नयाँ ग्रन्थहरू बनाइदिए, नयाँ नयाँ साहित्य बनाइदिए। दम्भिन निजमति कल्पि करी, दम्भी व्यक्तिहरूले आफ्ना बुद्धिका बलले अनेक कल्पना गरे, अनेक कल्पना गरेर अनेक अनेक पन्थ मार्ग सम्प्रदाय आदि खडा गरिदिए। कलिमलग्रसे धर्म सब लुप्त भए सदग्रन्थ, दम्भिन निजमति कल्पि करे, प्रगट किए बहुपंथ। भए लोग सब मोह बस, लोभ ग्रसे शुभ कर्म। सुनु हरि ज्ञान ज्ञान निधि, कहूँ कछुक कलिधर्म। त्यो कलियुगमा धर्म लोप हुँदै गयो, सद्ग्रन्थ लोप हुँदै गए, स्वरचित स्वघोषित अनेक पन्थहरू उठ्दै गए, बनाउँदै गए। भए लोग सब मोहवश, सबै मानिसहरू मायाका फन्दामा पर्दै गए, मोहका वशमा जाँदै गए, लोभ लोभ गर्न लागे। धर्म पनि के का लागि गर्न लागे? लोभका लागि गर्न लागे। गर्दैनन् लोभका लागि। भागवत गरिदिन्छु, पुराण गरिदिन्छु, ल यति रुपियाँ दिने, बिना रुपियाँ त कुरै हुँदैन। लोभ त्यही त हो। शुभ कर्म ग्रसे शुभ कर्म, शुभ कर्म सबै ग्रसित भएका छन्। सुनु हरि ज्ञान ज्ञान निधि, हे ज्ञानका निधि, हे हरिज्ञान, हे भगवानका वाहन, ज्ञान माने वाहन, हे भगवानका वाहन, हे गरुडजी सुन, हजुर ज्ञान निधि हुनुहुन्छ, ज्ञानका भण्डार हुनुहुन्छ। अब मैले कलियुगका केही धर्मको बारेमा चर्चा गर्दछु, यसलाई सुन, यो बडा महत्त्वपूर्ण छ। भए लोग सब मोहवश, लोभ ग्रसे शुभ कर्म। सुनु हरि ज्ञान ज्ञान निधि, कहु कछु कलिधर। वरन धर्म नहीं आश्रम चारे, श्रुति विरोध रत सब नर नारी। द्विज श्रुति बेचक भूप प्रजासन, को नहीं मान निगम अनुशासन। वर्ण धर्म नहीं आश्रम चारी, वर्णको केही व्यवस्था नै रहेन, वर्णको आचरण रहेन, वर्ण व्यवस्था समाप्त भयो, धर्म समाप्त भयो, नहीं आश्रमचारी। चारै आश्रम पनि कसैले मान्यता दिएन, जसलाई जे मर्जी लाग्यो त्यही गर्नेवाला भए। वर्णको कुरा बुझे नि, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। अब ब्राह्मण भएर कहिले क्षत्रियको कर्म गर्ने, ब्राह्मण भएर वैश्यको कर्म गर्ने, ब्राह्मण भएर शूद्रको कर्म गर्ने। एक वर्णवालाले जसले जो गर्नु पर्थ्यो त्यसमा कोही रहेन। अनि आश्रममा ब्रह्मचर्य राम्ररी पालन गरेको छैन, सन्यासी भनिदिने। सन्यासी बनेको छ, मन पर्यो छोडिदिन्छ, गृहस्थी बनिदिन्छ। गृहस्थी भयो वानप्रस्थी बनिदिन्छ, वानप्रस्थी भयो गृहस्थी बनिदिन्छ। त वर्णको अर्थ भयो यो वर्ण व्यवस्थालाई मानेन। अहिले पनि त त्यही भइरहेको छ। एक वर्णमा जन्मेर जहाँ मन पर्यो त्यही कर्म गर्नेवाला छन्। एक वर्णमा विवाह गर्नु भन्ने पहिलेको मान्यता थियो। अब त सरकारले पनि इतर वर्णमा बिहे गरेमा सहयोग गर्नेवाला नीति सरकारैले लिएको छ। वर्ण धर्म नै आखिर वर्ण व्यवस्था, आश्रम व्यवस्था, यसको धर्मलाई मान्नेवाला कोही भएन। श्रुति विरोध, वेदमा लेखिएका कुरा कोही नगर्ने। श्रुति माने वेद, यो कलियुग हो। वेदको विरोध गर्ने सब नर नारी। ब्राह्मण कस्ता भए? जो वेदको रक्षा गर्ने वाला हुन् उनै ब्राह्मण द्विज श्रुति बेचक। द्विज श्रुति बेचक ब्राह्मणहरू वेदलाई नै बेच्नेवाला भए। बिना वेद बेची वेदै नपढाउनु। वेद पढाउनु छ भने त्यसको शुल्क लिने। त यसको यो धर्मको माथि ठुलो प्रहार हो। ब्राह्मणै रक्षक, ब्राह्मणै वेद बेच्ने। भूप प्रजासन, भूप भन्नाले राजाहरू, प्रजासना प्रजाको नै भक्षण गरिदिने वाला। पहिले पनि कर लिन्थे, नलिने होइन। पहिलेको समयमा पनि राजाले कर लिएन यसो होइन, राजाले कर लिन्थ्यो, तर कति कर लिन्थ्यो? जतिले प्रजाको संरक्षण दिन्थ्यो, प्रजाको पालन पोषण गर्नमा त्यो कर खर्चिन्थ्यो। अब त आफ्ना लागि, आफ्नो भरण पोषणका लागि प्रजाले दिन सक्छ कि दिन सक्दैन यो जानकारी नलिकन अधिक से अधिक कर उठाएका छन्। के का लागि? आफ्नो उदर पोषणका लागि, आफ्नो भरण पोषणका लागि। तब यहाँ भूप प्रजासन, अब यी प्रजालाई नै खानेवाला सत्ताधारी अहिलेका बनेका छन्। को नै मान निगम अनुशासन, कसैले पनि वेदको अनुशासनलाई, वेदको मर्यादालाई मानेका छैनन्। वर्ण धर्म नहीं आश्रम चारे, श्रुति विरोध रत सब नर नारी। द्विज श्रुति बेचक भूप प्रजासन, को नहीं मान निगम अनुशासन। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।